यो चाहिँ अब काङटिङ खोलामा पनि पहिले एउटा एउटा घर मात्रै थियो, अहिले त थुप्रो घर भएछ। लुगा धुने बाटो पनि यही हो। अब यता पहिले एसआरए स्कुल यहाँ थियो होइन पहिले भाइ? एसआरए स्कुल यतापट्टि थियो होइन? स्कुल थियो। अनि यता माथि यहाँ राईको घर, सुँगुर पालन गर्थे त्यतातिर। कसले चौतारी पनि बनाएछ यहाँनिर। र हाम्रो गणेशजीले हामीलाई यसो घिनाउनु हुँदैछ।
घुमाउनु गर्ने भाइले
यहाँनिर पहिले स्कुल थियो ठुलो।
यहाँ भाइलाई पनि देखाउँदै हिँड्नु है।
स्कुल थियो पहिले, पहिले सुरुमा नि दाजु स्कुल यहाँ थियो है।
यहाँ स्कुल थियो दाजु पहिला।
स्कुल यहाँ थियो।
यहाँनिर
ऊ पारी के बनाएको रहेछ त्यो गुम्बाहरू होइन पहिले मानव धर्मको मन्दिरहरू थियो। यता टाङटिङ खोला त्यस्तै त्यस्तै रहेछ हौ अझै।
यो उनीहरूको चाहिँ छोराहरू पनि सबै यता युएसए छन् कि
कता?
युएसएतिर छन् यिनीहरू।
यता यिनीहरूले यो जमिन किनेर बनाएको होइन?
होइन, यो चाहिँ भनेको वनसँग यसो मागेर चौतारा बनाउँछु म भन्दाखेरि पाउँछ।
ए अच्छा अच्छा अच्छा। भाइ वनको मान्छे सल्लाह लिएर
यो चाहिँ पोखरी बनाएर छ नि अहिले, माछा पोखरी हो, माछा पालन छ वनले कि के हो?
यो चाहिँ वनले गर्छ
ए
यो यसो हेर्दाखेरि सुन्दर होस् भनेर।
ए यो चाहिँ के हो, आराम गर्ने चौतारी रहेछ होइन?
यो चाहिँ हाम्रो वन समूहले आफै बनाएको, तर फटाकेटाहरूले सबै ढाकिदिएर छैन।
ए रातभरि आएर टन्ट लगाएर होला होइन?
ट्रक आयो, तानो गाँजा तानो, हल्ला गऱ्यो बस्यो।
दो होइन, पोखरी माछा पालन छ अरे भने मैले सुनेको थिएँ।
यो के भन्छ ड्रग्स खाने र यो गाँजा खानेलाई दुई तिनजना डाइरेक्ट सुट गरिदिनु खाँदैन, छोड्ने त्यो हुगेन लुक भन्नु
के अरे यसको नाम कैँजडे के अरे गणेशजी?
त्यो कसले सुट गर्ने हाम्रो अब ठुल्ठुलो नेताहरूको आय स्रोत नै त्यही छ नि त।
होइन, गभर्मेन्टले
पोखरी त ठुलो रहेछ त हौ यहाँ त। अनि के त अनि यसलाई संरक्षण रहेनछ त हौ भाइ? भाइ संरक्षण रहेनछ त अनि गाईबस्तुहरू पस्दैन, डुब्दैन?
किन यो त डुब्छ यस्तोमा?
जाँदैन, भित्र जान्छ नि।
होइन, त्यो भैँसीहरू गएर यसो त्यो पस्छ, आलछाल चाहिँ निक्लिन्छ, तर उताभित्र त्यो पस्नु चाहिँ दिँदैन क्या हतपत।
यस्तो छ है यो ठाउँ चाहिँ अर्कै बनिसकेको रहेछ। हामीहरू नि दाजु बुवालाई पनि पहिले बुवालाई डराएको चाहिँ माथि हो, पाँच भाइयादेखि अलिक तलतिर होइन,
अझै तल
होइन उता
उता माथि उता गरुवा जाने ठाउँ।
माथि अस्ति भन्नु
भाइ यो पानी चाहिँ कहाँबाट ल्याएको?
तर हामीहरूलाई चाहिँ भात खुवाउन चाहिँ यहाँ ल्याएको थियो क्या पुरोहितहरूले।
यहीँ ल्याउँथ्यो
पुरोहितले यहाँ ल्याएको।
दिनै पछि यतै
दिनै पछि
हामी नुहाउन यहाँ आउँथ्यौँ दाजु।
दिनै पछि
यहाँनिर
यहाँ पानीको जरुवा थियो सानो होइन, खोल्सी। अनि हामीहरू संसारे बजारबाट आउँदाखेरि यो बाटो आएर नि यसै यसै जान्थ्यौँ।
यो माथिबाट आएको भेल पानीलाई यो जुन नालीबाट चाहिँ पठाइदिन्छ क्या अहिले।
ए यसलाई निकास काट्ने चाहिँ यहाँबाट।
ऊ माथिबाट छेउमा छेउ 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 ल्याएको छ क्या तानेर।
संसारको बाटो यहाँबाट पहिला।
यो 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 सिधै
ए
संसारे यता भाङबारी
अहिले यता हिँड्दैन गाडी,
हिँड्छ नि।
गाडी जान्छ, तर पछि बर्खामा चाहिँ जाँदैन खोलाले।
अहिले चाहिँ जाँदैछ
ल पोखरी चाहिँ घमासान रहेछ है।
अन्त गाडी
सर्टकट।
यो पोखरीको ठाउँको नाम के?
यो त कोही चले,
कैँजले। कैँजले भनेको सुनेको थिएँ मैले। एकजना दाइ गाई हेरिरहनु भएको रहेछ। ल अब यो बाटो चाहिँ संसारे होइन, संसारैबाट आउने बाटो,
यो चाहिँ तल्लो बाटो।
तल्लो बाटो, छिटो मिठो बाटो। पैसा नहुने चाहिँ यही बाटो हिँड्ने हो।
अघि हामी कुन बाटो?
तर अहिले त गाडी कुद्दो रहेछ नि त भाइ, गाडी उ यो परबाट अनि सिधै उँभो डाइरेक्ट मदनपुर निक्लिँदो रहेछ नि त होइन? त्यही त। यहाँ चाहिँ अहिले चाहिँ मान्छे जलाउने ठाउँ पनि बनाएर छ नि।
तल
यस्तो रहेछ हौ अहिले चाहिँ।
अब को मरे पनि यहाँ ल्याउनु पर्यो,
आम्मा,
यो नै
जो मरे पनि अब पहिले चाहिँ जतासुकै डढाउँथे होइन, अहिले चाहिँ जडाउन पाइएन, मिलेन।
अहिले मिलेन त्यस्तो।
ऊ त्यो पल्लो चाहिँ होला मान्छे डढाउने होइन, ओरतिरको खाजा पानी गर्ने होला।
त्यो चाहिँ सानो चाहिँ यसो जुन त्यो चाहिँ होम गर्ने ठाउँ।
ए यसो त्यो होइन, आफ्नो आफ्नो आस्था अनुसारको कर्म गर्छन् नि त। यो ओल्लो चाहिँ चियापानी गर्ने, खाजा बाँड्ने।
के भएर कहाँबाट डढेलो आयो कि के हो, तुवालो लागे जस्तो गरेर त। अहिले त यहाँ बेस क्याम्प छैन होइन, बेस क्याम्प छैन। यो चाहिँ
त्यहाँ काम गर्ने मान्छेहरू क्या त्यहाँ बसिरहेको
पहिले पहिले सुरुमा
टोटालो एकजना डर लाग्दैन?
के को डर हो, के को डर?
के को डर हो ए मान्छे हिँडिरहन्छ, जति आइरहन्छ, जति भइरहन्छ, डरै हुँदैन नि।
ए हो,
उयो बेलुका साँझमा चाहिँ अब एकान्त ठाउँ छ होइन, त्यतिखेर चाहिँ डर हुन्छ।
यो चाहिँ
र उयो अब नर्थ जान्ने मान्छे नै टाढाको मान्छेले डर हुन्छ, हामी जस्तो मान्छे कसो
यो बाटो चाहिँ संसारैबाट आउने बाटो हो। पुरा उता त जङ्गल भएछ, टाङटिङ खोला हुँदै यसो आएर अनि यता जुकेखाडी जाने बाटो होइन यो। यो के लेखेको छ त्यहाँ? जुकेखाडी नै लेखेको रहेछ नि त।
गाडी सामुदायिक
जुकेखाडी वन रहेछ, तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। यो चाहिँ यसो सञ्चालय रहेछ, रेस्ट रुम भनौँ न। यो कसले चौतारी बनाएको रहेछ, यस्तै यस्तै रहेछ यहाँनिर।
हिँड्न
र यो चाहिँ के हो? यो चाहिँ थिएन हौ।
यो चाहिँ सशस्त्र क्याम्पको होइन पहिलेको,
ए सशस्त्र क्याम्प, अहिले सशस्त्र क्याम्प चाहिँ उठ्यो। यो चाहिँ यो जुन देखिँदै गरेको चाहिँ हामीहरूको पहिले क्याम्पमा पानी यहाँबाट बाँड्थ्यो मेसिन जेनेरेटर चलाएर।
यहाँ मान्छे त पर सारेर छ।
अहिले चल्छ कि चल्दैन भाइ?
यहाँ अहिले चलाएको छैन,
ए अनि यो माथिको चाहिँ मन्दिरहरू रहेछ।
यहाँ अहिले मान्छे सही खाली छ।
यहाँनिर मान्छे बस्छ।
बस्छ
यता साउथ पर्यो, यता पर्यो नर्थ।
कतिजना जस्तो बस्छन् भाइ?
यो बाटोले साउथ र नर्थ छुट्याएको थियो।
होइन, यहाँ चाहिँ पुजारी छ, त्यो पुजारी घर यहाँ मास्टर जुन हाम्रो घर छेउमै छ होइन, त्यहाँ पनि बस्छ, यहाँ पनि आउँछ, अरू चाहिँ छैन।
अब तपाईँहरूले देख्नुहुन्छ, खुन्नारी बस्नेले चाहिँ थाहा भइहाल्छ तपाईँहरूलाई।
त्यो पूजा आयो, पूजा गरेर गयो।
यहाँ दुई तिनपल्ट हात्तीले भत्काएको थियो।
चौतारी पनि रहेछ। त्यो के अरे जिते कि के भाइले यहाँनिर कहाँ कुखुरा काट्थे होइन?
के हो जितेन्द्रले?
कहाँ छ त्यो भाइ अहिले?
अरे त्यहाँनिर मास्टर मेरो घरदेखि मास्टर घर बनाएको छ अहिले, उहाँ माथि गरेको म ठुलो घर बनाएर बसिरहेको छु नि त।
ए हो, बिजनेसै गर्छ अहिले पनि? के को बिजनेस छ?
उयो कुखुरा
कुखुराकै? ए त्यो मान्छेलाई है थोरैबाट थालेको।
चारोहरू चल्लाहरू हिउँदोहरू चाहिँ बेच्छ क्या, मान्छेले काटेर राखेको बेच्छ।
यहाँ चाहिँ अब उयो यो ठुलो पहेँलो घर छ नि, त्यो घर चाहिँ के हो?
यो चाहिँ भने को को जाति चाहिँ बस्ने ठाउँ बनाइदिएको
ए गेस्ट हाउस जस्तो। ए
यो। अब त्यो ठुल्ठुलो गुरुहरू हजुर त्यो बोल्ने
ए यो माथिको ल्याङफ्याङ भएको चाहिँ हाम्रो त्यो मानव धर्मको घर होला हो, संरक्षण गर्ने मान्छे नभएर।
है होइन, यहाँ चाहिँ पूजा गर्न आउँछ बिहान र बेलुका, तर दिउँसो राति चाहिँ बस्दैन, दिउँसो त बस्छ
यही बाटोले चाहिँ साउथ र नर्थ छुट्याउँथ्यो दाजु।
हो।
यता साउथ हो, यता नर्थ हो। यस्तै यस्तै छ है त। यो दृष्टिहरू चाहिँ तपाईँले देखेपछि आफै चिनी पनि हाल्नुहुन्छ र बुझी पनि हाल्नुहुन्छ। ल औ यहाँ त
यहाँ त आउँदै गर धुलो हुन्छ भनेर बिस्तारो चाहिँ कुदाउँथ्यो क्या।
उसलाई थाहा भयो धुलोले गर्दा जोगिए यिनीहरू भनेर त्यहाँदेखि उता अलिक स्पिड बढाएर लानुभयो। अनि क्याम्प घुम्ने भनेर दाजुले उ गरेको नि त।
घुम्ने फेरि आयो।
फेरि आयो त्यो गाडी।
ल गाडी आइरहेको छ पर।
मैले भनेको नि त नहिँड्नु यताउति भनेको।
अब अलिकति छ मम्मी, ल्याङ नगर्नु।
यो त उयो गर्नु हुँदैन।
गुवाको बोटोहरू पनि छ, देख्न सक्नुहुन्छ होइन।
यो बाँसहरू कसले लान्छ होला?
बाँसहरू छ, आँप छ, लेचीहरू होइन।
पन्ध्र समूहले काट्छ
यो अब साउथ एरियामा चाहिँ यस्तो रहेछ। नर्थ साइडमा चाहिँ यस्तो मन्दिरहरू के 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 अझै पनि बनाएर सुरक्षित तरिकाले चलाइरहनु भएको रहेछ।
काजीहरू चाहिँ कुन चाहिँ लग्यो भन्ने थाहा छ तपाईँलाई? माथि राति थाहा छ तपाईँलाई?
यो के को बरको रुख हो?
बर
बर पिपलकै?
यो यता यो
ए यो सानो पिपलको रुख रहेछ यहाँनिर, कसले रोप्यो। चौतारी पनि बनाएको रहेछ। दाजु भिडियो बनाएर हाल्नु ल भन्दै थियो सागरले हो। साउथको चाहिँ यही छ गतिविधि। एसआरआई स्कुल देखिहाल्नुभयो पहिलेको। यहाँ पहिले पनि थियो अलिअलि बाँसहरू चाहिँ, फेरि वनले पुरा लगाएको छ बाँस भनेको सुन्थेँ, लाउनु चाहिँ लाएर छ, अलिअलि रहेछ। हस्पिटलको गतिविधि त्यस्तै रहेछ। आँप हेर्नु त है, आँप हो र अरू के के हो यो, लेची पनि होला होइन। को दाउरा घाँस गर्नेहरू पनि रहेछन् त्यहाँनिर।
आँपै आँप हो।
यिनीहरू खोजेको कि परदेखि ल्याएको, चेप्टीदेखि?
यो यतैदेखि आयो अरू
ए संसारदेखि आयो होला दाउरा खोज्नु।
यिनीहरू त पारीकोतिर क्या खोला पारी।
हस्पिटलको यस्तै छ है गतिविधि। यता नर्थ साइडमा पनि रहेछ है आँपहरू त। बयरको यी हेर्नु त, बयर चाहिँ फलेर पनि सकिएको होला।
ओके,
बयरको बोट रहेछ यहाँनिर, फलचिर सकिएको रहेछ। अब यहाँ कसले सुरक्षित गर्ने र बाटो हिँड्नेले खाइहाल्छन्। एउटा एउटा त रहेछ माथि। बाख्राहरू चरिरहेको छ यता आउँदै। यो तल भित्रको चाहिँ अब पहिले यसो हस्पिटलको यो हस्पिटलै हो कि यो मैला डढाउने हो? मैला डढाउने चाहिँ यहाँ वर रहेछ।
हस्पिटल पनि थियो।
यो चाहिँ मैला डढाउने होइन, यो चाहिँ मैला डढाउने रहेछ। उयो तलको हस्पिटल ल्याक हो कि के थियो त्यहाँनिर। ल्या हामी यता कताबाट चाहिँ यता जान्थ्यौँ क्या घर। यो चाहिँ हस्पिटल अनि यो मैला डढाउने है त।
त्यहाँ घर रहेछ, कसको थियो होला?
पहिले हस्पिटल थियो, त्यो चाहिँ हस्पिटलको यो ब्लडहरू तान्छ नि सिरिन्जबाट हो, त्यो चाहिँ सिरिन्जहरू डढाउने, फोहोर मैला डढाउने चाहिँ यो ओरको सानो।
अँ बुबा यस्तो जङ्गलमा एक्लै दाजुलाई छोडेर।
यो हस्पिटल हो, यो हस्पिटल
भाइ पहिलाको हस्पिटल चाहिँ कुन हो?
उयो मुनिको घर
हस्पिटल हो। ऊ टोयलेटहरू छ त्यहाँनिर, अझै टोयलेटहरू रहेछ। यहाँ कहाँनिर चाहिँ को सब्जीहरू के उ गर्थ्यो क्या?
यहाँ चाहिँ अहिले यो वन समूहले त्यो छलफल गर्ने ठाउँ बनाएको छ क्या त्यहाँनिर।
ए अँ
के छलफल?
यो चाहिँ के के कार्यक्रम हुँदाखेरि त्यहाँ हलै बनाएको छ क्या त्यसलाई युज गरेर।
ए अँ
यो जङ्गल हेर्ने भएको लागि होला नि त।
होइन, जङ्गल हेर्ने अथवा यो चाहिँ जुनै पार्टीको चाहिँ आमसभा भए पनि वन समूहहरूको के के जाति है
अँ
भाइ यो चाहिँ के हो?
त्यो कार्यक्रम हुँदै यहाँ गर्छ नि।
अच्छा,
भाइ यो के थियो?
खै यहाँ चाहिँ पहिले के थियो मलाई राम्रो थाहा भएन।
पहिले त यहाँ खै मलाई यो ए अक्सम होइन, यो अक्सम हो त।
सामान थिएन।
ऊ रोटीहरू पाउरोटी बनाउने ऊ चुला पनि छ अझै,
ए
ए
भत्किसकेको रहेनछ।
ए चुला हो, अस्तामा रोटी बनाउने।
अँ अँ
बाङ्गे चाहिँ खोइ भाइ?
बाङ्गे अब ऊ माथि हो,
बाङ्गो यहीँ थियो नि पहिले, यहीँ थियो नि।
होइन पिपलको रुख थियो नि।
पर हो त्यो त।
त्यो त ऊ पर हौ,
यहाँनिर हाम्रो रासिन गोदाम यो र ऊ त्यो हो, यो माथिको।
बुबा चन भाइको मितलाई नभेट्ने?
अब त्यति टाढा त गइँदैन होइन, कहाँ पल्लो बाङ्गे हो, किन जानु त, यहाँबाट उँभो जानुपर्छ।
यिनीहरू हो त पर
अब
हाम्रो कान्छीको घर कहाँ हो?
को कान्छी उता हो माथि, यता पर ऊ यहाँ माथि हो।
कान्छी यतै बस्दैछ, पर हो नि, पल्लो बाङ्गो।
यो पानीको ट्याङ्कीदेखि सिधै पर लास्टमा
हामीहरूको चाहिँ कहाँ थियो?
हाम्रो यता हो।
सेक्टर A1 मा
यो त साउथ हो नि दाजु।
साउथ हो।
यता चाहिँ नर्थ, यता उँभो थियो हाम्रो घर।
यो चाहिँ अब यहाँबाट जुके खाडी जाने बाटो, यहाँबाट चाहिँ उता गरुवा चोक जाने बाटो पऱ्यो। यो चाहिँ यो सिधै चाहिँ जुके खाडी।
गएको क्या
यो चाहिँ अब हामीहरूको डिएमएस एसआरए जाने बाटो यहाँबाट थियो होइन, साउथ होइन। यस्तो हुँदै त्यो फुटबल ग्राउन्ड अब निकै तल रहेछ हो। यो रासिन गोदाम हो,
कुन हो रासिन गोदाम भाइ पहिला?
ए
यही हो। यो माथिको पनि हो।
उयो चाहिँ हो, उयो यो चाहिँ बाँड्ने ठाउँ हो भाइ।
बाँड्ने ठाउँको गति यस्तै भएछ अहिले चाहिँ, रासिन बाँड्ने ठाउँ।
अहिले फेरि सकिन्छ अनि थाहा पाउनु।
सागर र म आएको थिएँ नि हौ सामान लिएर साइकलले।
यो चाहिँ तल्लो बाङ्गे।
त्यही यहाँभित्र बाँड्थ्यो दाजु यहाँनिर।
ओ त्यहाँ चाहिँ चिल्ड्रेन पार्क बनाइदिएछ क्या, बुढाबुढी आएर खेल्ने ठाउँ।
सागर र म आएको सामान।
दाजु एकपल्ट 50 केजीको बोरा हुन्थ्यो नि, त्यहाँबाट खुटिरी बोकेर यहाँ ल्याउँथेँ मैले।
ए ओहो, अहिले के वन समितिले बनाइदिएको त्यो पनि। यो पर देखिएको चाहिँ नानीहरूलाई यसो खेल्ने पार्क बनाइदिएको रहेछ अहिले।
यसरी गराप्पै रासिनको टन हुन्थ्यो क्या 15 रुपियाँ, 50 बोरा बोक्थेँ
यो रासिन गोदाम हो, ए रासिन बाँड्ने ठाउँ। अहिले अर्कै के बनाएको रहेछ।
अहिले सबैको टर्नको निकालिदिनु पर्ने हो।
सबैको दिदीहरू पनि आउँदैन थिए, सागरहरू रविहरू कोही आउँदैन।
यो चाहिँ के बनाएको अहिले यो चाहिँ?
यो चाहिँ यसो घुम्ने ठाउँ, भुटानी शरणार्थी स्मृति पार्क भनेर लेखेको छ।
ससुरामा हो नि दाजु, दाउरामा नि 7जनाको चामल दाल तेल यस्तै लगाएर रिफ्युजी मेमोरियल।
औ ल, हजुरहरूले पढ्न पनि सक्नुहुन्छ है त। यो यस्तै यस्तै छ।
पार्क अरे।
पार्क। यहाँ यसो कहिले कहिले कार्यक्रम पनि हुन्थ्यो, स्कुलको प्रोग्रामहरू पनि हुन्थ्यो कि यहाँनिर। त्यो पल्लो चाहिँ रासिन गोदाम भयो होइन, अहिले अर्कै बनाएर रहेछ।
ए पानी ट्याङ्की हो।
यहाँ पानी ट्याङ्की यहीँबाट अहिले त राम्रो बनाएको रहेछ यहाँनिर होइन।
यहाँनिर बस्छ सशस्त्र क्याम्प अहिले। यो
ए यसमा हामीलाई केही भन्दैन होला नि भिडियो सिडियो गर्दाखेरि।
केही गर्दैन, केही गर्दैन त्यस्तो।
ए यस्तो रहेछ, यहाँ गेट रहेछ, राम्रो पो रहेछ त है। यहाँ त अहिले त विदेशको जस्तो बनाएको रहेछ, अझै सरसफाइ राम्रो हुनु हो नि त। ल यता पऱ्यो सेक्टर बी, नर्थको सेक्टर बी। अब हामी नर्थ साइड घुमिरहेको छौँ। सशस्त्र प्रहरी क्याम्प रहेछ यहाँनिर। यहाँ कहाँनिर होइन यो कि कुन हो यो? आरसी अफिस, आरसी अफिस होइन, आरसी अफिसको यही छ हाल गलत। यो पल्लो चाहिँ के थियो त्यो?
उता चाहिँ के थियो,
RC office camp committee office थियो नि।
उता पो थियो होला, भत्कियो होला।
ए भत्केछ त्यो चाहिँ। पानीको धाराहरू अझै अलिअलि त रहेछ है बीमा। यस्तै छ है खुन्नाबारी क्याम्पको हालचाल चाहिँ यस्तै रहेछ। यो चाहिँ खुन्नाबारी क्याम्प हो।
यहाँ चाहिँ फुटबल ग्राउन्ड बनाएको छ।
फुटबल अस्ति के वर्ल्ड कप हो कि के भयो भन्दै के पो भन्दै थियो मलाई।
ए त्यो यो लिम्बुनी ठुली
ठुलो फुटबल ग्राउन्ड बनाएको छ, अहिले त गेम भइरहेछ भन्दै थियो, के पो गेम भन्दै थियो मलाई अस्ति बर्खामा होला हौ। ल यहाँ फेरि के लेखेको रहेछ हौ।
सशस्त्र प्रहरी बल नेपाल सुरक्षा देश।
यस्तै छ यहाँनिर होइन। जे होस् हामीहरू हिँडे पनि यो क्याम्पको अस्तित्व चाहिँ अझै मेटिएको रहेनछ है। यहाँ अहिले सेक्टर ए को बाटो होइन यो, सेक्टर ए थियो होइन यहाँनिर। अहिले यहाँ चाहिँ फुटबल ग्राउन्ड बनाएको रहेछ नि त।
उता माथिल्लोतिरबाट छ बाटो।
यो पर थियो क्या हाम्रो कान्छीहरू घर।
ओ पर हौ,
कहाँ? ऊ त्यो कुनामा हो।
ऊ त्यो रुख छैन, सखुवा रुखहरू हो, त्यही छेउमा थियो दिदीहरूको घर।
यस्तो रहेछ है यहाँनिर चाहिँ।
ए भाइ बाङ्गे त उता पो त,
कुन बाङ्गे?
हाम्रो बाङ्गे थियो नि यो हो
उयो।
यो थियो, यो माथिल्लो छेउमा त उयो
अनि अघि हामीहरू गयौँ नि बाङ्गे बजार, यहाँ थियो उयो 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 तल, ऊ यहाँनिर थियो बाङ्गे बजार।
भाइ। होइन
हो त।
यस्तो कुनामा।
पिपलको रुख थियो बाङ्गेमा, पिपल र बजार।
त्यही त हो, त्यही हो, यही गोलाइ हो।
ए हामी त्यहाँबाट यस्तो खाएर यस्तो जान्थ्यो कान्छीको घरमा।
खै भाइ उयो सुन दोकान थियो नि दसैँमा
कुन दोकान हो?
छन् के कहाँ गयो?
ऊ माथि चोकमा छ तिनीहरू।
ल यता हाम्रो कान्छी सालीहरूको घर थियो यो लाइनमा।
ए भिडियो गरिदिनु है बुवा, कान्छीको घर उहीँ थियो मेरो
कान्छी सालीको
अब कहाँ
दिदीको घर।
घर थियो होइन।
देखाउने, कहाँ थाहै हुँदैन जङ्गलमा।
हो यहाँ दाजु उयो रुखमा मेरो दिदीको घर
अनि कान्छी सालीको घर यहाँभित्र पर्थ्यो, सेक्टर बी हो, तर कति हो होइन, हट नम्बर चाहिँ कति हो, कुन सेक्टर हो चिनोबानो छैन अहिले होइन। यी यस्तै छ। यहाँनिर पुलिस चौकी पनि थियो पहिले, अब माओवादीको कालमा होला होइन, सङ्कटकालीनमा भत्काएको। अझै केही त रहेछ त्यहाँनिर।
यो चाहिँ अहिले मन्दिर छ यहाँ।
ए मन्दिर रहेछ, राधाकृष्णको मन्दिर हो कि शिवालय मन्दिर हो।
मलाई त बुहारी फालेमा
यो पर चाहिँ ठ्याक्कै त्यो रुखको
त्यो छेउ
छेउमै हो हाम्रो बहिनीको घर चाहिँ है।
बस्दै छैन उनीहरू।
हो कान्छी बहिनी
कान्छी बहिनीको घर चाहिँ यस्तो भएको छ है यो ठाउँ चाहिँ अहिले।
बेलुका
जङ्गलमै मात्रै नि भाइ।
जङ्गल होइन, यो फुटबल ग्राउन्ड बनाएछन् होइन।
अहिले त ग्राउन्ड।
तिनीहरू हो हाम्रो देवकुमार लीला जन्मिएको घर चाहिँ तिनीहरू हो। अनिल भान्जा जन्मिएको घर चाहिँ ऊ यहाँ परतिर हो, त्यो रुखको छेउमा। त्यहाँ हाम्रो लगुन दाईको घर पनि त्यतै होला।
बहिनी हेर्न चिकनको बेबी। त्यही त। बेबी हेर्नु कस्तो।
ल
अब चाहिँ खाइन्छ पान बनाएर पानी खाइन्छ, त्यो टाइपको लाग्यो।
ए पानी खानु गएको
पिपलको रुखहरू रहेछ यहाँनिर, खेल्ने ठाउँहरू सबै कुराहरू रहेछ यहाँ।
हेर्नु फला त कस्तो मजाले।
पुल रहेछ यो चाहिँ।
यो भनेको अस्ति फुटबल त्यो खेला
ल अहिले त सबैतिर गेटै गेट बनाएको रहेछ हौ नि। यहाँ चौतारी सेक्टर बीको बेलुका भएपछि भेला भएर यसो बस्ने रमाइलो गर्ने ठाउँ थियो यहाँनिर। पुलिस चौकी थियो। पुलिस चौकी चाहिँ के थियो अहिले त? गणेशजी?
यहाँनिर कहाँनिर थियो
यहाँ कहाँनिर थियो?
यहाँ आऊ, यहाँ कहाँ थियो?
यो गरुवा चोकबाट माथिबाट शुक्रबारे गरुवा चोक हुँदै आउने बाटो हो।
यो चाहिँ के हो
यो चाहिँ सेक्टरै जाने बाटो है।
यो यहाँ चाहिँ मन्दिर थियो
यो चाहिँ यो बाङ्गे बजार।
कान्छीको घर जाने बाटो यो।
यो चाहिँ अहिले के हो यहाँनिर? के को अफिस हो कि मन्दिर हो?
यहाँ मन्दिर।
यो मन्दिरकै यो होलहरू हो?
यो चाहिँ धर्मशालाहरू।
ए धर्मशाला हो। ए
पर यता
त्यहाँबाट छिरौँ न यताबाट।
यहाँबाट यस्तो जाउँ न।
पानीहरू जुसहरू किन्छु
यस्तै छ यहाँनिर। यो घर त ब्याट्री उयो गर्थ्यो होइन, चार्ज गर्थ्यो होइन। यिनीहरू भयो।
बिरुवा खाएर पान खान मन लाग्यो।
के पाउँछ कि यता सोधीहरू न पानाहरू।
ल है त। अन्त ल है, यहाँ कपाल काट्ने ठाउँ रहेछ। पहिले ब्याट्री चार्ज गर्ने घर चाहिँ यस्तो बनाएको रहेछ अहिले।
ओ यहाँ पानी रहेछ, पानी रहेछ।
हामी यहाँ जुस पानी ठ्याक्कै शुक्रबारे चोक, गरुवा चोक, सम्पूर्ण यता सेक्टर डी जाने बाटोको ठ्याक्कै चोकभित्र बसेर हामीहरू चाहिँ यसो चिया पानीहरू खाँदैछौँ है त।
दाजु कहाँ जानुभयो? माथि गएर चोकमै छ त।
जुसहरू पानीहरू खाँदैछौँ। दाइलाई त धेरै युएसबाट आउनेहरूले चिन्छन् होला होइन, उता बाहिर पहिलेदेखिको दोकान होइन।
दुईजना छन् माइजूहरू। छ। चिनेको मैले दाजुलाई पहिल्यै।
तपाईँहरू दुईजना हो? ए केही भन्नु छ भने युएसमा रहने साथीहरूलाई केही भन्न चाहनुहुन्छ होइन?
तिवारीको के भन्नु र, राम्रै होस् भन्छु होइन।
साथीहरूलाई मिस गर्नु भएको छ होला होइन धेरै। अन्त ल दाइ, अब हामी पनि यसो घुम्दै फिर्दै आइपुग्यो होइन।
भाइ कोक खानु नि,
हजुर हजुर।
खाँदै खानु ल त्यसो भए।
खर्तीहरू चाहिँ खाना खाएर चाहिँ लागेको उँधो अघि। अनि
यहाँनिर पहिले सुनारे दोकानहरू थियो हजुर।
पान भनेको होइन तपाईँले?
त्यही त पान त उता परब छ अरे त।
यहाँ आउनु दिले दाजु घर यो
यो अब हामी यहाँ सुन दोकानहरू थियो, दिल्ली रसाइली यहाँनिर बस्थे होइन, यस्तै थियो। यता अर्जुन के भन्ने को घर पनि थियो, यस्तै यस्तै थियो यतातिर होइन। बाङ्गे बजार यस्तै यही बाटोले सेक्टर डी पुग्छ होला हौ।
यहाँबाट
सेक्टर सी डी हुँदै यता माथि सुँगुर पाल थियो होइन पुरा। हाम्रो विष्णु दुलाल सरको घर यता माथि पर्थ्यो।
भाइ त्यहाँ बस्नु नि।
ल यस्तै यस्तै छ है।
आमाहरू बसेको।
त्यही यही त यसै त गएको त।
त्यो खोल्सो काट्नु पर्थ्यो होइन त।
त्यही बाटो।
के यो मात्रै अर्को नि खोल्सो छ परतिर।
भाइ त्यहाँबाट अलिकति गुवा लाने कहाँ कसकोमा पाउँछ किन्नु?
अब हेर्नै पर्छ त्यो।
गुवा त अब पहिले बोटैमै बेचिसकेको हुन्छ।
खोइ बस्ती मान्छे नि छैन यो त।
विष्णु दुलाल सरको घर यहाँ मासतिर होइन, यहाँ मासतिर कोला बगानहरू। यो बाँसघारी यहाँ खोल्सीको डिल थियो। यो खोल्सी तर्ने बित्तिकै सेक्टर सी आउँछ है त।
यता यो छेउबाट बाटो छ कि छैन हौ
छ को नि हौ बाटो?
दाइ?
रहेछ
यहाँबाट छिर्ने बाटो छ होइन? छ
बाटो छ।
छ अरे।
बाटो छ भन्नुभयो। अब हामी सेक्टर सीपट्टि लाग्यौँ है। यहाँ अलिकति बाटो खराब भएको रहेछ। यो पहिले यसले पनि मान्छे मारेछ त, यो नानीले पनि एकताल नानी बगाएर।
डुबेको त अहिले पनि डरै लाग्दो रहेछ नि।
मम्मी यहाँ बाँसको पत्तामा चिप्लिन्छ, केयरफुल भएर आउनु है।
समाएर लिएलै काकीलाई।
यो चाहिँ हामीहरू सेक्टर सी पस्यौँ, तर जङ्गलै जङ्गल पो रहेछ त हौ अहिले त हौ। अब यता उँधो चाहिँ अब सेक्टर बी हो, यता चाहिँ सी हो। बाख्राहरू चरन भइरहेको छ। यी बाँसघारी जस्ताको तस्तै रहेछ।
पहिलेको जस्तै यही बाटो हिँडिन्थ्यो साँझ परेपछि। ल देख्नु सक्नुहुन्छ है त, यस्तै छ पाखरा चरण। यो सेक्टर सी ठ्याक्कै म उकालो लागेँ। अब अहिले त क्याम्पको हालत यस्तो रहेछ। ल
तैँले मिस गर्छ
ल सबैभन्दा लास्टमा चाहिँ मम्मी रहेछ। ल सुपारी बगान अहिले यस्तो रहेछ है सुपारी बगानको हालचाल क्याम्पभित्र चाहिँ। हाम्रो नरी भान्जीको घर यहाँभित्र थियो, यतै कता हो। त्यस्तो साह्रो अचाकाली चाहिँ भएर रहेनछ है नि, चिन्दै नचिन्ने ठाउँ चाहिँ भएर रहेनछ।
होइन नि, यताभित्र अझ जान सकिँदैन नि।
सकिँदैन सकिँदैन, अहिले गोमनले हान्छ।
त्यो चाहिँ परबाट चाहिँ हेरौँ न अहिले ठाउँ।
ल सेक्टर सी चाहिँ यही है। यता पऱ्यो शिविर क्याम्प, यता पऱ्यो अब बस्ती। यसरी नै चिनिन्थ्यो पहिले होइन। खोइ दाजु फेरि यता चाहिँ बस्ती पर्छ। तपाईँहरूले घर हेरेर चिन्नु सक्नुहुन्छ होला, तर मैले चाहिँ त्यति साह्रो जान्दिनँ, मेरो घर यता पर्दैन थियो। यो चाहिँ ठ्याक्कै सेक्टर सी हो नि त, चौकीदेखि ओरतिरको।
है दाजु, हाम्रो घरमा यहाँ मुनि
यहाँ होइन
अलिक परै विकास त यो कुरो लागेर झन्डै मऱ्यो भने त विकास गर्छ नि त।
पऱ्यो। हाम्रो सुँगुर पालन गर्ने रामेहरूको घरहरू थियो यहाँनिर होइन, सुब्बा बाबेको घर।
यहाँनिर यो त लाग्यो
बोरी झार त यो। यता पारी चाहिँ सेक्टर सी पऱ्यो। अब हामी डीपट्टि पस्यो, D1तिर गइरहेको छौँ चौकीदेखि है सिधै। बाँस थियो यहाँनिर, अहिले त निकै ठुलो झ्याङहरू भइसकेको छ। हाम्रो गणेश ज्वाइँ यतै कता बस्नुहुन्थ्यो। बराइली माल्दाको घर यही हो। ल यता अब हाम्रो घरतिर जाने बाटो चाहिँ पुरा काँडाघारी रहेछ हो पुरा। हाम्रो घर चाहिँ नि
के सिधा हो
यो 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 यहाँ कहाँ गरम थियो होइन, ऊ तलको यो ठुलो रुख छ नि, त्यहाँदेखि अलिक तल पर्छ हौ। ऊ यो तलको रुखको छेउमा चाहिँ होला हौ, त्यतै पर्छ हाम्रो घरहरू चाहिँ हो।
है। यति को बस्छ नि
अहिले त खै को बस्छ पनि होइन। यो चाहिँ यो एरिया हो है। अब हामी कता लाग्नु?
त भाइ नि
माइला ज्वाइँहरू, सन्तोषहरूको घर होइन, किस्नेहरूको घर, किस्ने सोल्टीहरूको घर यता पर्छ। यी कहाँनिर हो नि।
यतै हो त्यो
बुढा
हजुर
फुलेकोदेखि
हिँड्नु नि यता।
को त
कतातिर हो त्यो।
त्यो छ्यामा निस्किनु भनेको नि एकछिन।
सकेर यो क्याम्पबाट आउने बाटो हो। यो चाहिँ चोक हो, सुकुवारे चोक। यता बेलटार जाने, यता गरुवा चोक जाने, यता परो संसारे बिर्तामोड हुनु जाने बाटो हुँदै अब चाहिँ हामीहरू फेरि बिर्तामोडतिर लाग्यौँ। हस् त,